हामीसँग हुनुहुन्छ विक्रम लामाज्यू, फुटबल खेलाडी सङ्घका अध्यक्ष। तपाईँलाई खेलपाटीमा स्वागत छ।
Thank you.
तपाईँले खेल जीवनबाट सन्यास लिएको पनि 2 वर्ष 2 महिना भएछ। त्यसपछि त फुटबल हुन छाड्यो नि।
हजुर, डोमेस्टिक फुटबलमा जुन किसिमको टप टायरका लिगहरू हुनुपर्ने थियो त्यो कुनै पनि हालतमा भएको छैन। यसले अलिकति निरन्तरता पाएन भनौँ।
विशेष गरी ए डिभिजन लिग जुन लास्ट म्याच लास्ट लिग तपाईँले खेल्नु भएको थियो, यो 26 महिनाको बिचमा भएन नि। यो लिग नहुँदा नेपाली फुटबलमा यसले के प्रभाव असर पारेको छ?
अत्यन्तै ठुलो असर पारेको छ, जसको पछिल्लो तपाईँले रिजल्टहरू पनि हेर्न सक्नुहुन्छ होइन। विभिन्न कुराहरू खेलाडीको व्यक्तिगत कुरा मात्र नभइकन, पर्फर्मेन्सका कुराहरू मात्र नभइकन पनि यसमा आर्थिक कुरादेखि लिएर रिजल्टका कुराहरू धेरै कुराहरू जोडिएको छ। यसरी घरेलु फुटबल निरन्तर नहुँदाखेरि यसले प्रत्यक्ष रूपमा अन्तत राष्ट्रिय टिमलाई नै असर गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
खास A division league, B division, C division अनि त्यसपछि क्वालिफायर एउटै सिजनमा हुनुपर्ने चिजहरू एक वर्षमा एउटा, अर्को वर्ष अर्कै, जस्तो यो वर्ष ए भयो भने अर्को वर्ष बी, त्यसपछि सी भएर भइरहेछ। के नेपाली फुटबलको संरचना नै यही खालको हो कि विश्व फुटबलमा हामी अगाडि बढ्न नसकेको हो?
यसलाई हामीले चाहिँ हाम्रो कमी कमजोरी नै स्वीकार्नुपर्छ, किनभने लामो समयदेखि घरेलु फुटबल निरन्तर रूपमा एउटै पेसमा गइरहेको छैन। हुन त यो धेरै अगाडिदेखिका कुराहरू हुन् होइन। त्यसमा पनि पछिल्लो 2.5 वर्ष झन्झन्डै चाहिँ यस्ता टप टायरका लिगहरू एकपछि अर्को निरन्तर रूपमा हुन सकेन, यसले चाहिँ ग्यापहरू लिएको छ। यो चाहिँ फलदायी पक्कै पनि होइन र विश्व प्र्याक्टिस, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यो चाहिँ होइन।
घरेलु फुटबलमा लिग हुनु पर्यो भनेर बारम्बार खेलाडी सङ्घले एन्फालाई झकझकाइरहेछ। हिजो पनि तपाईँले लगेर ज्ञापन पत्र बुझाउनु भयो, के अब लिग हुन्छ त?
हामीले यो काम सुरुदेखि नै गर्दै आइरहेका हौँ, किनभने निरन्तरता नभइसकेपछि हामीले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने नै हो होइन। अब त्यसमा हामीले बी डिभिजन नहुँदा, सी डिभिजन नहुँदा पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ र अहिले आएर ए डिभिजन नहुँदा पनि लामो समयसम्म नहुँदा पनि हामीले फेरि हिजो पनि गरेका छौँ। त्यो हामीले यो अगाडिदेखि नै गरेका हौँ र हामीलाई बारम्बार जवाब चाहिँ के हुन्थ्यो भने अब एउटा लिग सर्कल पिरामिड पुरा हुनुपर्छ, त्यो नभएको कारणले गर्दा रोकियो भन्नुभएको थियो। तर पछिल्लो समय आइसकेपछि सम्पूर्ण सर्कलहरू पुरा पनि भइसकेको छ र पनि किन ढिलो त? यो कुरा चाहिँ अब सकेसम्म चाँडो हुनुपर्छ, घरेलु फुटबल पनि निरन्तरता पाउनुपर्छ भनेर हामीले हिजो पनि फेरि एकचोटि झकझक्याउने काम अथवा त्यहाँ ध्यान आकर्षण गर्ने काम चाहिँ गरेका हौँ र त्यसको लागि हामीले हाम्रा मागहरू राखेका छौँ। नेपाली फुटबलमा चाहिँ जुन घरेलु फुटबलको रोकिएको छ यो निरन्तर हुनुपर्छ भनेर सम्बन्धित निकायले यसमा गम्भीर रूपमा यो विषयलाई लिएको छ र लिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूको काम विगतमा जस्तै ज्ञापन पत्र बुझाउने, फेसबुक स्ट्याटस हाल्ने, केही न्युज बनाउने यति मात्र हो कि अब योभन्दा थप अगाडि बढ्नुहुन्छ?
होइन, हामीले जुन भद्र रूपमा जुन किसिमको कुराहरू गर्नुपर्ने हो र एउटा सिस्टममा बसेर गर्नुपर्ने कुराहरूमा कहिले पनि कमी कमजोरी राखेका छौँ जस्तो हामीलाई लाग्दैन र फुटबल नहुँदा फुटबल हुनुपर्छ भन्ने कुरामा कुनै पनि कुरामा चाहिँ हामी कसर छोड्दैनौँ।
यो जुन 26 महिनाको अवधि हो ए डिभिजन लिग विशेष गरी नहुँदाखेरि होइन, अनि खेलाडीहरू 300भन्दा बढी खेलाडीहरू बेरोजगार भए, उनीहरू कसरी बाँचिरहेका छन् त?
300 मात्र भन्दा पनि हामीले यसलाई 900देखि 1100को रेन्जमा भनौँ, किनभने हाम्रो डाटा अनुसार प्रत्येक वर्ष एबिसी खेल्दाखेरि 900देखि 1100जना खेलाडीहरू बिजी हुन्छन्। यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै डोमेस्टिक फुटबलमा जति पनि किसिमका आर्थिक उपार्जनदेखि लिएर विभिन्न कुराहरू छन्, आफ्नो पर्फर्मेन्सै इन्हान्स गर्ने कुराहरूदेखि लिएर होइन, र कतिलाई राष्ट्रिय टिममा खेल्ने सपनाहरूदेखि लिएर यो पुरा गर्ने भनेको घरेलु फुटबलमा जति खेल्न पाए त्यसपछि मात्र हुने हो। यो कुराहरू हुनुपर्छ। जुन असर अहिले परिरहेको छ, धेरै खेलाडीहरू तपाईँले भन्नुभएको जस्तो बेरोजगार मात्र नभइकन फुटबलबाट पनि अलिकति टाढा हुनुपर्ने हो कि भन्ने जस्तो सोचहरू आएको छ। यो कुराहरूलाई बचाउनको लागि पनि र यसले चाहिँ हाम्रो राष्ट्रिय फुटबलमा रिजल्टको लागि पनि आवश्यक भएको कारणले गर्दाखेरि चाहिँ यसमा हामी लाग्नुपर्छ भन्ने हो।
यो छिमेकी देश भारतको स्वतन्त्रता दिवसको अवसरमा हुने प्रतियोगिताहरूमा नेपालका राष्ट्रिय खेलाडीहरू पनि जाने गर्छन्, जसलाई हामी खेप हान्न जाने भन्ने भन्छौँ।
हजुर,
एउटा म्याचको भत्ता आउँछ, निश्चित भत्ता आउँछ र घाँसी मैदान भन्दा पनि बालुवा माटोमा खेल्नुपर्ने हुन्छ। अनि त्यो लेभलसम्म नेपाली राष्ट्रिय खेलाडीहरू किन झर्न बाध्य छन्?
सायद त्यो कुरा नेपालमा त्यो जुन सिजन छ, समय छ, त्यो समयमा नेपालमा नै व्यस्त हुने एउटा स्केड्युल भइदिएको भए यो कथा अलिक फरक हुन सक्थ्यो। किनभने मैले 2016-17देखि नै यो कुराहरू गर्दै आएको थिएँ र आजको दिनसम्म आउँदा पनि कथा त्यही नै छ, त्यस्तै स्ट्रक्चर छ। यो नेपालमा चाहिँ डोमेस्टिक फुटबलमा चाहिँ यो सिजनमा फुटबलले निरन्तरता पाइदिएको भए अथवा त्यो किसिमको स्ट्रक्चर बनाइदिएको भए सायद यो हुँदैन थियो होला। जुन कुरा तपाईँले भन्नुभयो त्यहाँनिर मैदान मात्र असुरक्षित होइन, त्यहाँको वातावरण पनि असुरक्षित छ। र पनि कतिपय खेलाडीहरूलाई बाध्यता, कतिपय खेलाडीलाई रहर पनि होला अथवा उत्सुकता पनि होला होइन। यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ खेल्न जानुभएको छ। यसलाई हामीले तपाईँहरू खेल्न नखेल्नुहोस् भन्दा पनि त्यहाँ नखेलिकन यहाँ खेल्ने वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विदेश पलायनको कुरा गरौँ, धेरै खेलाडी अस्ट्रेलिया पलायन भए, अमेरिका, युके लगायत अरू ठाउँहरू पनि गए होइन।
हजुर,
अनि यो लिग नहुँदा जुन विदेश पलायन भइरहेछ होइन, यो खेलाडीहरूको रहर कि बाध्यता?
विदेश पलायन हुनु विभिन्न आफ्ना आफ्ना कुरा हुन्छन्, जुन चाहिँ आज मात्र नभइकन मैले फुटबल बुझेदेखि 2004-5देखि नै मैले देखिरहेको छु। धेरै राम्रा राम्रा खेलाडीहरू जसको नाम तपाईँलाई पनि प्रष्ट थाहा होला होइन, उहाँ जस्ता खेलाडीहरू विदेश पलायन हुनुभएको छ। त्यसका विभिन्न कारण होला, कोही व्यक्तिगत होला, कोही चाहिँ अब दोस्रो पेसाको रोजाइ होला अथवा कतिलाई आर्थिक कुराहरू होला होइन। त्यसलाई हामी उहाँहरूको व्यक्तिगत इच्छालाई हामी सम्मान गर्छौँ नै। तर मेरो कन्सर्नको विषय चाहिँ पलायन हुँदै गर्दा डोमेस्टिक फुटबल अथवा देशमै पनि खेल्ने वातावरण भइदिएको भए सायद धेरै कुरामा सबै पूर्ण रूपमा नरोकिए पनि धेरै हदसम्म रोकिन सक्थ्यो। त्यसको निरन्तरता नपाउँदाखेरि नै यस्ता कुराहरूबाट चाहिँ फुटबलबाट चाहिँ उहाँहरूले चाहिँ दोस्रो इच्छातर्फ लाग्नुपर्ने भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यो जुन घरेलु लिगहरू नभइरहेको अवस्थामा खेलाडीहरू विदेश पलायन भइरहेको अवस्थामा राष्ट्रिय टिमको लागि टिम ट्रायलमा भनेर खेलाडीहरू बोलाइएका छन् होइन, यो भनेको नेपालको नेसनल टिम बनाउने प्रक्रियामा फरक अभ्यास जस्तो लाग्छ, यसलाई के भन्नुहुन्छ?
यो सबै कुरा चाहिँ घरेलु फुटबलले निरन्तरता नपाउँदाखेरि नै भएको, किनभने अब इन्टरनेसनल प्र्याक्टिसै हेर्ने हो भने पनि टफ म्याचेस अथवा प्रतियोगिताहरूबाट नै मापन गरिन्छ खेलाडीको पर्फर्मेन्सलाई होइन। त्यो चाहिँ यहाँनिर अब घरेलु फुटबल नहुँदाखेरि देखिएन, नदेखिँदाखेरि चाहिँ उहाँहरूले सायद यो किसिमको अवधारणामा आएर काम गर्नुभएको हो कि जस्तो लाग्छ। जुन चाहिँ खेलाडीले सीमित सेलेक्सन म्याचेसहरूभन्दा पनि प्रतियोगितामा आफूले दिने पर्फर्मेन्सबाट नै खेलाडीहरूले चाहिँ आफूलाई प्रमाणित गर्न सक्छ जस्तो लाग्छ मलाई, र यो इन्टरनेसनल प्र्याक्टिस पनि हो।
यो नेपालमा A division, B division, C division league र छनौट कमसेकम 3-4 वर्षमा भयो भने एकपल्ट त भएको छ। अनि एनएसयूकै कुरा गऱ्यौँ भने कन्ट्र्याक्ट गरेको 6 वर्षमा 3 पल्ट भएको छ होइन। अनि यस्तो अवस्थामा रहेको नेपाली फुटबललाई तपाईँ के मान्नुहुन्छ? व्यावसायिक फुटबल, अर्धव्यावसायिक वा व्यावसायिकताको अवस्थामा नपुगेको?
यस्तो फुटबललाई मैले व्यक्तिगत मेरो एक्सपिरियन्स अनुसार पनि भन्ने हो भने व्यावसायिकतातर्फ लम्किन पनि अझ नजानेको अथवा नसकेको हामीले किसिमको फुटबल भनेर म व्याख्या गर्न चाहन्छु। त्यो किन पनि भन्दाखेरि 4 वर्षमा अथवा 3 वर्षमा एउटा पिरामिड कम्प्लिट हुनु भनेको यो आफैमा पनि अलिकति सफल हो जस्तो मलाई लाग्दैन। पूर्ण रूपमा चाहिँ विभिन्न भनौँ न प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न भैपरि कुराहरू बाहेक फुटबल चाहिँ निरन्तर हुनुपर्छ जस्तो लाग्छ। जस्तै विश्व फुटबलै पेन्डेमिक समयमा, कोभिडको समयमा रोकिएको थियो होइन। त्यस्ता कुराहरूले एक्सक्युज दिएर कुरा गर्ने हो भने चाहिँ प्रत्येक वर्ष एउटा फुटबल स्ट्रक्चर, एउटा पिरामिड चाहिँ कम्प्लिट हुनुपर्थ्यो, चाहे त्यो टप टायरमा होस् अथवा लोएस्ट टायरमा होस् होइन। त्यो किसिमको चाहिँ स्ट्रक्चर पूर्ण रूपमा पुरा नहुँदाखेरि चाहिँ यसलाई चाहिँ व्यवसायीकरणको रूपमा चाहिँ नाम दिन सायद कठिनै हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो निरन्तर लिग नहुँदाखेरि पनि खेलाडी सङ्घ चाहिँ ज्ञापन पत्रको भरमै रहनु भनेको एक किसिमले बजारमा के छ भने खेलाडी सङ्घले पनि एन्फाको नेतृत्वलाई नै सघाइरहेको छ, सहयोग गरिरहेको छ भन्ने आरोप छ, यसलाई के भन्नुहुन्छ?
यो व्यक्तिहरूलाई लाग्न सक्छ, कतिपय उहाँहरूमा यो सोच हुन पनि सक्छ होइन। तर अब हामीले एउटा आफ्नो कार्यक्षेत्रमा रहेर, आफ्नो इमान्दारितामा रहेर खेल र खेलाडीप्रतिको कुनै पनि कुरामा हामीले कसर छोडेका छैनौँ। त्यो जगजाहेर पनि छ यो कुराहरू। र सँगसँगै अर्को कुरा के पनि भन्दाखेरि हामीले एउटा सिस्टममा रहेर, एउटा आफ्नो शालीनतामा रहेर र आफ्नो भद्र रूपमा चाहिँ गर्नुपर्ने सम्पूर्ण कसरहरू कहीँ पनि छोडेका छैनौँ। र त्यो बाहेक अरू केही अप्सन छ, केही तरिका छ जुन कुरामा हामीले जानेका छैनौँ भने पनि हामीलाई त्यो कुराको लागि चाहिँ सल्लाह दिनुहुन, सहयोग गर्नुहुन तपाईँ लगायत सम्पूर्ण व्यक्तिहरूमा चाहिँ हामी आग्रह पनि गर्दछौँ।
नेपाली फुटबल एन्फाको क्यालेन्डर हेर्ने हो भने गतिशील छ, प्रगतिशील छ होइन, निकै अगाडि बढेको देखिन्छ, तर मैदानमा त गेमै हुँदैन नि।
बिना गेम पनि अब बिना खेल, बिना घरेलु फुटबलको संरचना अनुसार पनि बिना घरेलु फुटबलको संरचना बिना पनि अब यसलाई सफल भन्नुहुन्छ भने सायद अब यसको एनालाइसिस गर्ने तरिकामा फरक हुनसक्छ। घरेलु फुटबल निरन्तरता हुनु नै राष्ट्रिय टिमको रिजल्टमा पनि भर पर्ने कारणले गर्दाखेरि चाहिँ घरेलु फुटबल सहितै मात्र यस्तो कुराहरूको मापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो एन्फाले बारम्बार विभिन्न प्रतियोगिताहरूको मिति घोषणा गर्छ होइन, अनि क्लबहरूले, टिमहरूले, खेलाडीले तयारी गर्छ, तर बारम्बार ती प्रतियोगिताको सुरु हुने मिति चाहिँ साह्रै साह्रै गर्छ। यसले खेलाडी र टिमलाई फाइदा हुन्छ कि घाटा? अर्को कुरा चाहिँ एन्फाले किन यसरी सारिरहन्छ प्रतियोगिता?
यो सायद व्यवस्थापकीय कुरा उहाँहरूलाई नै थाहा होला, किनभने हामी त्यो ठाउँमा छैनौँ। हामी प्रतियोगिता गर्ने अथवा प्रतियोगिता गर्न सक्ने स्केड्युलदेखि लिएर सम्पूर्ण कुरा हेरफेर गर्न सक्ने हामी स्थानमा छैनौँ र त्यो नीति निर्माण तहमा हामी नपुगेको कारणले गर्दा यो व्यवस्थापकीय कुरामा हामीलाई धेरै ज्ञान नहोला अथवा हामीसँग आधिकारिकता रहन्न। तर यो कुराले चाहिँ प्रतियोगिता खेल्न इच्छुक हुने खेलाडी लगायत क्लबहरूमा, सङ्गठनहरूमा चाहिँ असर पर्छ नै, आर्थिक रूपमा मात्र असर नभइकन सायद कतिपय टिमहरूलाई त व्यवहारिक रूपमा अगाडि बढ्नको निम्ति एउटा प्लान हुन्छ, त्यो प्लानहरूमा पनि असर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो ज्ञापन पत्र बुझाएपछिको तपाईँहरूको नेक्स्ट स्टेप के हुन्छ?
हामी यसलाई फलो गर्छौँ। फलो गरिसकेपछि यो कुरालाई उहाँहरूले चाहिँ अब हिजोको कुराअनुसार अब छलफलबाट यो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो गर्ने कोसिस गर्छौँ भन्नुभएको छ। हाम्रो एउटै मात्र माग हो, चाँडोभन्दा चाँडो फुटबल वातावरण चाहिँ फर्किनु पऱ्यो भन्ने हो।
हस्, धन्यवाद।
हस्, thank you.